घर संसार, घर संसार, प्यारो हाम्रो यो घर संसार, प्यारो हाम्रो यो घर संसार।
तरिका उमेरमा यस्ता कत्रा कत्रा कान्ला हाम फालेर हिँडियो, एकैचोटि तिन कान्लासम्म हाम फालेर हिँडिएको थियो। अब त बुढेसकालले छोएछ क्या हो, आफ्नै गाउँघरमा हिँड्न पनि यत्रो मुस्किल भएछ। के अरे सानलाई यसरी?
अरूले त साइलो दाइ भन्यो भने तपाईँले पनि साइलो दाइ भने।
ल ल, आफूले साइलो भाइ नि भन्नु होला।
ए कोइराला दाइ, रामे हराएको 27 हप्ता भइसक्यो, तपाईँले देखाएको छ?
एक हप्ता अगाडि मैले भेटेर गफ गरेर छुट्टिएको, 27 हप्ता भइसक्यो भनेर लगाइदिन्छ।
हेर्नु कोइराला दाइ, त्यसले त नराम्रो काम गरेर हिँडेको छ अरे। 27 हप्ता त होइन, 27 वर्षसम्म आउँदैन थियो यो गाउँ।
जे नचाहिने कुरा गरे र साइलो भाइले। होइन, मैले त्यो रामेलाई आफ्नै गाउँघरमा जन्मेको मान्छे मैले नचिने होला र? त्यसले यो गाउँमा के नचाहिने काम गर्यो होला र? नचाहिने कुरा।
यो पनि होइन, यो पनि होइन, यो हो के यो बुझिनौ? फुली लाउने हो के फुली लाउने?
ए त्यस्तो गरे भए त राम्रै भयो त, एक्लै थियो तर त्यसले त्यस्तो काम चाहिँ गरेन है।
पाए आफै लिएर आउँछ, मैले भनेको कुरा नपत्याउने। तिमी पनि त्यही हो बुढा।
यता सुन साइला भाइ, म पनि त्यस्तै हो भन्नलाई होइन, तैँले देखाएको छस्? यस्ता नचाहिँदो कुरा गर्नु हुँदैन आफूभन्दा सिनियर जेठा पाकालाई, बुझिस्?
हेर्नुहोस् कोइराला दाइ, मान्छेले यसमा र यसमा राल चढाउँछ, उमेरले छेक्दैन।
हेर साइला भाइ, मान्छेले राल काट्छन् होला, यो बुढोले होइन, उमेरको ख्याल गर।
उमेरकै कुरा गर्दा त्यो रामेले कता लग्यो त? पक्कै हो रे।
आजकल जमाना कता गएको होला, अर्का कुरा नगरिकन त खाएकै नपच्ने होइन। ए साइला भाइ, नदेखाएको कुरा चाहिँ त नगर न हो।
हेर बुढा, मैले भनेको कुरा नपत्याउने, रामेले साँच्चीकै ल्याएको रहेछ भने म जति नराम्रो कोही पनि होइन।
हेर है साइला भाइ, म अझै पनि भन्दैछु, नदेखाएको कुरा चाहिँ नगर्नु। ओहो लामा भाइ, होइन तिमीलाई पनि गाउँ डुल्ने फुर्सद मिल्छ र भने?
मलाई त किन मिल्दैन, म त फुर्सद भयो कि गाउँ निस्किहाल्छु। तिमी जस्तो अल्छी हो र काम भएर मात्रै निस्किने?
होइन ए लामा भाइ, मैले त्यो साइला भाइको मुखबाट कुरा सुनेको, रामेको बारेमा त निकै कुरा सुने नि, के यो कुरा साँच्चै होला?
ए कोइराला दाइ, यो गाउँमा कसको कुरा पत्याउनु? पादे भने हग्यो भन्छ, हग्यो भने छेरे भन्छ, छेरे भने त झन् मरे पो भन्छ होला। मैले त तपाईँको मुखबाट सुन्दैछु।
होइन लामा भाइ, साँच्चै भएर भने हो कि खालि हल्ला मात्रै गरे हुन्? यी गाउँलेको त के कुरा गर्नु र, त्यसले त्यसो त गर्नु नपर्ने हो।
हेर्नु कोइराला दाइ, मासुमा भागो घुँडो, बाटोमा भागो मुढो, एक्लै भागो बुढो, त्यसको भर हुँदैन है। हेर्नु दाइ, मासुभित्र भएको घुँडो जहिले नै दुख्छ, बाटोमा भेटेको मुढो जहिले नि बाल्न सक्छ, एक्लै भएको बुढो त्यो त जहिले नि फुडो।
होइन, मैले रामेलाई राम्रोसँग चिनेको छु त पनि, तर सबैजना यस्तै हल्ला गर्दैछन्। यसो गर लामा भाइ, एकचोटि उसकै घरमा गएर बुझाउ न।
जाउँ।
ल जाउँ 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 जाउँ, आऊ।
जिन्दगी पनि बाटो बिर्सेको बटुवा जस्तो भयो। गन्तव्यतिर जाउँ कि यहीँबाट फर्केर जाउँ?
फर्किनु हुने के लामा भाइ, एकचोटि घरसम्म पुगेर बुझेर आऊ न।
जाउँ त जाउँ।
कता हिँड्नुभयो लामा काका र कोइराला काका?
ए लामा भाइ, ढुङ्गो खोज्दा देउतै मिल्यो त।
ए काका खोज्दा भतिजी मिल्यो भन्नुहोस् न, के को देउता मिल्नु नि?
ए भनेपछि मेरो काकालाई खोज्दै हिँड्नुभएको तपाईँहरू?
पर्न रे, तेरो काकालाई भेटेर कुरा बुझ्न लाग्यो के?
हेत्तेरी लामो पनि कुरा मिलाएर भन्नुपर्छ के।
खोइ के कुरा मिलाएर गर्नुहुन्छ र? मैले त काकालाई नभेटेको हप्तै दिन भइसक्यो।
होइन, आफ्नो काकालाई नभेटेको पनि हप्ता दिन भयो अरे। होइन कोइराला दाइ, कुरा साँच्ची हो कि ख्याल हो?
हेत्तेरी लामो भाइ, कुरा अलिक बुझेर गर्नुपर्छ क्या।
कुरा बुझेर रे के भयो? हाम्रो काकालाई के भएको हो र?
यता गएको खोला यता फर्के चाहिँ कुरो त हामीतिरै फर्क्यो त दाइ।
तेरो काकालाई केही भएको त होइन? होइन, तैँले साँच्चै एक हप्ता भयो त काकालाई नभेटेको?
भेटे पनि छैन, भेटे पनि हामीसँग मनको कुरा खोल्ने होइन काकाले।
तँलाई के मनको कुरा खोल्थ्यो र काकाले? तरुणसँग मनको कुरा खोलिसक्यो रे, त्यही कुरा बुझ्नलाई हिँडेको हामी, तँलाई के थाहा?
के सोचे ए लामा भाइ?
प्रधानमन्त्री भयो भने कस्तो होला म भनेर सोचिरह, मिल्यो?
के कुरा भन्न जान लाग्नु भयो? मलाई भन्न मिल्छ भने मलाई भन्नुहोस्, नभए म काकालाई भेटेपछि भनिदिउँला नि।
तँलाई कहाँ भन्नु मिल्छ र? तेरो काकाले तरुण ल्यायो भन्ने कुरा हल्ला मात्रै चले हो, तँलाई कहाँ के थाहा हुन्छ र?
के सोचे बुढा, हामीले जस्तो म पनि गर्छु भन्दा नि क्या, त्यसो चाहिँ नगर्नु नि फेरि।
के गर्नुभएको छ काकाले? मलाई भन्न मिल्दैन?
लोकतन्त्र आएको देशमा जे पनि भन्न मिल्छ, बरु पछि भनौला। जाउँ बुढा, जाउँ न जाउँ बुढा।
कुरा के रहेछ भन्दै भनेन त मलाई।
अब उसले ल्याएको नै रहेछ भने हामीलाई के को चासो? हामीले त ल्याएको छैन क्या अरे।
होइन, गाउँठाउँमा भएपछि यसो बुझ्नु पर्दैन के भएको लामो पनि?
भर्न सोच, बुढेसकालमा मोज, बुझ्नु पर्दैन।
होइन, बुढो मान्छेलाई के मोज भनेको? सहारा भन न, जीवन सहारा।
त्यो उमेरमा सहारा खोज्ने हो? यस्तो कुराले गाउँ भाँडिहाल्छ नि।
एकअर्कालाई सहारा मिल्छ भने यस्ता गाउँ भाँडी भाँडिन्छ, भाँडिरहोस्।
दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भनेको यही हो, बुझिस्? मैले हुन्न नगर भन्दा भन्दै जान्ने भएर गरे होइन, तैँले यसरी नै दुःख पाउनलाई हो।
ओह्रालो लागेको मृगलाई बाछोले पनि लखर्छ भन्थ्यो, त पनि मलाई नलखर न।
मैले तँलाई लखेटेको होइन, तेरो बेहोरा बोलेको। जिन्दगीभर यसरी नै चल्छ?
मरेर जाने जिन्दगी जसरी चलाए नि चल्दो रहेछ त।
यही भनेर बस्छस् कि घर पनि जान्छस्?
के गर्न जाने त्यो घरमा, जुन घरमा मेरो मूल्य मान्यता नै छैन।
यो सब तैँले गर्दा भएको हो।
तँलाई मेरो सबै व्यवहार थाहा हुँदा हुँदै पनि तैँले नि मलाई दोष लगाउने?
दोष लगाएको होइन, तँलाई सम्झाएको। अब तैँले दोष लगाएको सम्झिन्छस् त मैले के गर्नु? घर परिवार भनेको त आफूले मिलाउने हो, अरूले मिलाइदिन्छ त? यत्रो घर परिवार आफन्त भएको मान्छे यसरी हिँड्या छ।
मेरो मनमा कति पिर छ तँलाई के थाहा? तैँले नि मलाई पेल्छस्? साथी भनेको त बेकार रहेछ।
तँलाई पेलेको होइन, तँलाई सम्झाएको। त जति भौताएर हिँडे पनि तेरो घर परिवार त तैँले सम्हाल्ने हो, हामीले हो? हे भगवान, भलाइको त जमानै छैन। साथी भनेर सम्झाएको उल्टै रिसाएर गयो। हत्तेरी।
ओहो दिदी, कता पुगेर आउनुभयो?
आफ्नो त धात्ने बानी छैन, सिधा कुरा भनिदिन्छु तिमीलाई। त्यो माथिल्लो घरे राजनीकोमा खसी काटेको रहेछ, फेरि सकाइहाल्लान् भनेर 2 भाग खसीको मासु भनेर आएकी।
ए भनेपछि आज पनि राजन दाइकोमा गएर 2 भाग मासु भनेर आउनुभयो होइन? भनेपछि दाइलाई आज पनि पक्कु खुवाउने भएन तपाईँले?
पक्कु पक्कु मात्रै, कहिले भुटुवा कहिले सेकुवा कहिले झोलालेको खाइरहनु पर्छ नि तिम्रो जेठाजुलाई त। त्यति मात्रैले कहाँ पुग्छ र तिम्रो जेठाजुलाई? त्यो 2 केजी मासु अझै भारमा सेकुवा बनाएर राखौँ कि भन्ने विचारमा छु म त।
हिजो कमाइ नहुँदाखेरि एक साग खाना पनि कुकुरलाई दिएको जसरी दिने तपाईँ नै हो दिदी, के फुर्ती लाउँछ?
के टोलाएर बसेकी शर्मिला? मासु भन्न जान्छु भने के होला, मासु त अघि नै सकिसक्यो। अनि अर्को कुरा, सधैँ यसरी मासु भात खान त भाग्यमा नि लेखेर ल्याउनुपर्छ कि?
तपाईँको भाग्यले मात्र होइन दिदी, दाइले राम्रो कर्म गर्नुभएकोले गर्दा मात्रै तपाईँहरूले सुख पाउनु भएको, नत्र त दाइको कमाइ नहुँदाखेरि तपाईँले दाइलाई कस्तो व्यवहार गर्नुभएको थियो त्यो मलाई मात्र होइन सारा गाउँलेलाई थाहा छ।
त्यसरी हेपेर नबोल है शर्मिला, तिमीले मान्नुपर्ने मान्छे हो नि म। मेरो श्रीमानलाई कति माया गर्ने कति हेला गर्ने त्यो मलाई थाहा छ, तिमीले सिकाइरहनु पर्दैन नि। म आफू पनि नचाहिने कुरा गर्दिनँ, सानो मान्छेले ठुलो कुरा गरेको अनि अर्ती बुद्धि दिएको मलाई मन पर्दैन। तिमी जुन सासूको बुहारी हौ, म पनि त्यही सासूको बुहारी होइन? अनि तिमी मलाई सिकाउने?
के सिकाउनु र दिदी मैले हजुरलाई? हजुर घरकी जेठी बुहारी, म परे कान्छी, मेरो त कुनै अधिकारै छैन। तर एउटा कुरा भन्छु दिदी, कहिलेकाहीँ साना मान्छेले भनेको कुरा ठुला बडाले मान्दा के हुन्छ र?
केही हुँदैन, साना मान्छेले भनेका कुरा हुने भए तिमी सानी अनि म ठुली हुन्थ्यो त।
ल ल दिदी, अब घरमा गएर पक्कुको लागि मसला पनि बनाउने होला, हजुर जानुस्, ढिलो भइसक्यो होला, म जान्छु।
लोग्नेको हालत भने त्यस्तो छ, जस्ती चाहिनेको फुर्ती हेर न कस्तो छ। त खान नपाएर गाउँमा माग्ने हिँडेकी होस्, मलाई थाहा छँदैछ। तैँले भनिराख्नु पर्दैन मलाई पक्कुको मसला रेडी गर भनेर, म पक्कुको मसला रेडी गर्ने हिँडेको हो।
कुरा बुझ्नुभयो कोइराला दाइ?
के?
युवकको हातमा पासपोर्ट, ढोकामा ताल्चा भएपछि।
अनि के त?
युवकको हातमा पासपोर्ट भए विदेश, ढोकामा ताल्चा भए मान्छे बाहिर।
अनि त्यो त मलाई पनि थाहा छ नि, के बाउठ्या बाउठ्या कुरा गरिरह त?
छ त मेरो साथीले बिहे गर्यो भने हल्ला फिजाउनु, उल्टो मलाई नचाहिने कुरा गर्यो भने मेरो त काम छ, जान्छु।
यो लामासँग पनि आजकल त बोली साध्यै भएन, अब के भयो कुन्नी।
28को दिएन भनेको 27को दिएर मरेछ। यो साँगुरो हुन्छ कसरी लाउने खै, पस्दै पस्दैन। तिज आयो बुढा, एउटा साडी किनिदिनु न भन्दै थिएँ माइलीले, त्यसलाई साडी किन्न छोडेर आफूलाई जुत्ता किन्ने भएको, सानो लाउने नहुने भएको छ, के के लाउने ल। अब के म चाहिँ निस्क्यौँ?
बस।
ए अझ बस पो। अनि काका तिमीले त अब तँसँग बोल्दै बोल्दिनँ, तेरो र मेरो सम्बन्ध सकियो, आजदेखि तेरो सङ्घार त के तेरो आँगनमा पनि टेक्दिनँ भनेर गएको थियौ त, टुप्लोकै आएछौ।
के भन्छ, कहिले के खान्न भन्ने चिज खानुपर्छ, कहीँ जान्न भन्ने ठाउँमा जानुपर्छ भन्ने थाहा छ नि तँलाई? त्यो माथि पनि एउटै गाउँमा बस्ने काका भतिजो, मनमा रिस पालेर बस्ने हो।
ल ल ल, त्यो मधेसीले पानको पातमा चुना दले जस्तो अनि खसी काटिसकेपछि तेल बेसार दले जस्तो, त्यो दल्नै सिकेकै तिमीबाट हो। त्यसै गरी मलाई पनि त्यो तेल बेसार दल्नु पर्दैन, तिमीलाई मैले चिनिसकेको छु। भन बरु के भन्न आयो?
यता सुन विक्रम, तिमीलाई म आज अचम्मको डरलाग्दो कुरो सुनाउँछु, फेरि डर नमान्नु नि, मुटु दह्रो पारेर सुन्नु। तिम्रो काका रामेले अचानक बिहे गरेछ, तिमीलाई कस्तो लाग्यो?
ओहो, यो बुढेसकालमा काकाले बिहे गरे, यो भतिजोले पनि काकीको माया पाउने भयो। मलाई त गजब लाग्यो काका। हो, यस्तै नचाहिँदा कुरा गर्छौ भने चाहिँ तिमीले भन्थ्यौ नि तेरो सङ्घार टेक्दिनँ आँगन टेक्दिनँ। म अब भन्छु तिमीलाई, मेरो सङ्घार पनि होइन आँगन नटेक।
ल के भन्छौ तिमी? साँच्ची हो भने के गर्छौ तिमीले?
के गर्छस्? केही पनि गर्दिन। सबै मान्छेको आफ्नो व्यक्तिगत अधिकार हुन्छ। काका एक्लै छन्, ल्याए त ल्याए, तिमीलाई हामीलाई के खसखस?
ल एक्ला भएकोले बिहे गरेर ल्याउनु पर्ने, अनि म पनि एक्लै छु त, अनि मैले के गर्ने?
ए घुमाई फिराई तेरो काकाले सुहानी ल्यायो भनेर किन भन्या त आफूलाई सुहानी खोज्दे भन्नु पा। ए काका जान्छौ जान्नौ?
हेर भतिज, तैँले मलाई थर्काएको, तैँले कटु नलाएर लट्टु देखाएर हिँड्ने बेलादेखि चिन्छु मैले तँलाई। तिमीले मलाई कम माया गर्थ्यौ?
त्यो मायामा त स्वार्थ थियो काका। एउटा डल्लो ढिँडो पनि ला भतिज भनेर घाँस काटेर दिन्थ्यौ, एउटा रोटी पनि भाँचेर ला भतिज भनेर खान दिन्थ्यौ। अब त्यो समय रहेन, अब त म बुझ्ने भइसकेँ काका।
सुन भतिज, तिम्रो काकालाई भेट्छु भनेर काकाको घरमा गएको, ताजो लागेन रहेछ, त्यही भएर तिमीलाई भेट्न आएको। अनि माइलीलाई साडी किन्ने पैसाले जुत्ता किनेको सानो भयो भन्थ्यो नि, त्यो कुरा यो काकाले सुन्यो नि फेरि।
ए माइलीलाई साडी किन्न भनेर राखेको पैसाले मैले जुत्ता किनेको कुरो सुने होइन त, राम्रै भयो। माइलीलाई झगडा गरिने कहाँ पाउँ हुन्थ्यो, पाइ।
कस्तो लीला हो यो भगवान तिम्रो। सुखीलाई चाहिँ सुखै सुख, अनि हामी दुखीलाई चाहिँ दुःखै दुःख। तिमीले यसरी किन भेदभाव गरेको हामी दुखीमाथि? को हो? भित्रै आउनु न। ए कुमार, आउनु न, बस्नु।
शर्मिला,
हजुर।
त्यो नरेशलाई मैले त्यत्रो सम्झाएको थिएँ, अझै घर आइपुगेन है। हेर शर्मिला, तिम्रो दुःख म बुझ्छु। तिम्रो दुःख देखेरै त्यो नरेशलाई मैले त्यत्रो सम्झाएको, तर मरेकाटे लागेन। खोइ त्यसले घर परिवार, छरछिमेकी, साथीभाइ, श्रीमतीसँग यति धेरै चित्त किन दुखाएको? हेर शर्मिला, त्यो त साह्रै निर्दयी रहेछ। यति धेरै माया गर्ने घर परिवार, छरछिमेकी, साथीभाइ, इष्टमित्र अनि श्रीमती हुँदाहुँदै के चाहिएको तँलाई? हेर शर्मिला, मलाई लाग्छ नि त्यो नरेशलाई हामी साथीभाइ, इष्टमित्र, घर परिवार अनि तिमीले मायाले फुलफुलेको जस्तो लाग्दैन। एकपल्ट सम्झाउने हो कि फेरि तिमीले?
के सम्झाउनु? उसलाई सम्झाउनु कसले नै बाँकी छ र? आमाले पनि सम्झाएकै हो, काका, दाइ भाउजू, छरछिमेक, मैले पनि त सम्झाएकै हो नि। उसलाई कहाँ लाग्छ र? के कुरामा चित्त नबुझेको त्यो पनि खुलेर भन्दैन। हामीले जति सम्झाए पनि उल्टै झगडा गर्न आउँछ। किन यति साह्रो दुःख दिएको हामीलाई, बुझ्नै सकेको छुइनँ। पासपोर्ट बनाउँछु भनेर उसँग पनि ऋण लियो, अर्कोसँग पनि ऋण लियो, न पासपोर्ट बनायो न के गर्यो। पासपोर्ट बनाउन ऋण लिएको पैसा सबै रक्सी खाएर सकायो।
आफूले त दुःख पाए पाए, अर्काको छोरीले आएर अर्काको छोरीलाई पनि यसरी दुःख दिएर हुन्छ? हामी साथीभाइले सम्झाएको त लाग्दैन त्यसलाई, एकपल्ट घर परिवार सबै मिलेर सम्झाउनु।
उसलाई पनि के दोष दिनु र? सायद मेरै मायामा कमी थियो होला।
घर झगडा कसको हुँदैन, बरु मैले भनेको मान, एकचोटि त्यसलाई सम्झाउ तिमी पनि। खाना खायो भनेर सोधौँ भन्दा खाली नाङ्लो केलाउँदै थिए, के सोध्नु?
अब त घर आए पनि हुन्थ्यो नि, बरु म उसँग कहिले झगडा गर्दिनँ थिएँ।
होइन, मैले नबुझेको कुरा नरेशको बुढीले आफ्नो कुरा विक्रमलाई किन भनेको होला?
हेर केटा, तरुनी श्रीमतीले तन्दुलकर देखेपछि त्यहाँ केही न केही पाकिरहेको छ।
खै दाइ के पाक्नु, नाङ्लो त खाली थियो।
नरेश घर फर्किँदैन, त्यसको श्रीमती बस्ला त।
हे दाइ, आफ्नो श्रीमती छैनन्, अर्को श्रीमती घर बस्नु कि नबस्नु?
गाउँघरको चासो लिनु पर्दैन मोरा, सबैजना रावण बन्ने हो नि, रावण चाहिँ को बन्छ नि?
हे दाइ, यही एउटा भएको टाउको त दुखिरहेको छ, अरू नौडा टाउको किन थप्ने, जोसुकै बनोस् रावण।
हे केटा, तैँले पनि के गरेर नाच्ने भइस्? आजकल त्यो राम काका कहाँ गएको थाहा छ तँलाई?
रामे काका मात्र होइन दाइ, मैले मङ्गली आमै पनि देखेको छैन हौ आजभोलि।
होइन हौ, त्यो दुइटाको पनि के चक्कर छ र?
हिजोसम्म केही नहुने तिम्रो दाइ अहिले सुन ढल्काएर हिँडेको छ। हामीलाई नि त लाउन मन लाग्छ नि सुन।
सुनै सुन लाउन त लङ्काको राजा रावणसँग बिहे गर्नु पर्छ के अरे? यस्तो गरिबसँग बिहे गरेपछि त जे छ त्यसमै खुसी हुने हो।
तिमीसँग छैन, दाइसँग छ, अनि पो मागा भनेको त। तिमीसँग हुँदा त दाइलाई सहयोग गर्थ्यौ नि होइन?
सबैले खाने आफ्नो आफ्नो भाग्यले हो। पर्यो भने म दाइलाई सहयोग चाहिँ गर्न सक्छु, तर माग्न सक्दिनँ।
हामी चाहिँ के सबै इच्छा मारेर बस्ने हो? तिम्रो दाइको मात्रै इच्छा पुरा हुनुपर्छ?
मैले बिहे गरेर ल्याएको श्रीमतीलाई मैले इच्छा पुरा गरिदिने हो, दाइले होइन। जति छ जे छ त्यसमा खुसी हो भनेको होइन, सुनिनौ?
तिमी मात्रै दाजुभाइले राम्रो ठानिराख। दाजुभाइले तिमीलाई कस्तो ठान्छन् सोचेको छौ?
मलाई कसैको कुरा सुनेर भइराखेको घर बिगार्नु छैन। न श्रीमतीको कुरा सुनेर आफ्ना दाजुभाइसँग झगडा गर्छु म, न दाजुभाइका कुरा सुनेर श्रीमतीसँग झगडा गर्छु।
गर्ने पनि भयो नि। ए केटा, तैँले अघि देखाएको त्यो कुरा भनिदिए त।
ओ जङ्गे अनि सुमने, तिमीहरूले के देखेको?
ए केटा, तैँले के देखायो भनिदिए त।
शर्मिला भाउजू त कुमार दाईको छातीमा टाउको राखेर रोइराख्नु भएको त,
ओ सुमन, के जिब्रो चबाएर कुरा गरे, अलिक प्रश्न बोल।
काँधमा टाउको राखेर रोइराख्नु भएको।
अब त्यो त तिमीहरूले देखेर पो पत्याउ त, यिनले पत्याउनु पर्यो नि।
पत्याउनु पऱ्यो नि माइली दाइले, न त घर बिग्रेला नि।
आफ्नो आफ्नो गरेर खान्छ, जेसुकै होस् त अर्का घर।
यिनलाई न्यु, तिमीहरूलाई कुरा चाहियो होइन त? तिमीहरूको अनुहार देख्दै मैले थाहा पाइसकेँ, तिमीहरूको अनुहारमा झुटो कुरा बोलिरहेको छ। हेर केटा हो, आफ्नो आँखाले नदेखेसम्म केही बोल्ने होइन।
यसको दुईवटा आँखा, मेरो दुईवटा आँखा, चारवटा आँखाले देखेको कुरा कहाँ झुटो हुन्छ?
हुन पनि सक्छ नि, लोग्नेले घर छोडेर हिँडेको देखेको थियौँ हामीले नै।
अरू कुरो चाहिँ थाहा भएन भाउजू, देखेको कुरो चाहिँ यही हो।
हे केटा, हाम्रो कुरा यिनीहरूले पत्याउँदैन, जाउँ।
मेरो भाउजू मेरो बुहारी भनेर फुरुक्क हुन्थ्यौ, सुन्यो होला नि कुरो।
ए बाबा, होइन हामी छुट्टिएरै बसेका भए पनि सबै एउटै परिवार होइनौँ? त्यो भाउजूको बुहारीको यसरी कुरा सुन्दा तिम्रो चाहिँ चित्त दुख्दैन? तिम्रो चाहिँ इज्जत जाँदैन? अनि तिमी चाहिँ यो घरको बुहारी होइनौ?
तिनीहरूसँग नदाज मलाई भनिदिएको छ नि। मेरो नराम्रो कुरा केही सुनेको छ अहिलेसम्म?
सुन माइली, अर्काको खुट्टा तानेर आफू अगाडि बढ्ने काम नगर। एउटा उखान सुनेकी छौ होला नि तिमीले, सिंह हुने र कुनै के हुनेको भर हुँदैन भनेर। तिमी पनि माइतमा बसेर आएकी हौ के अरे?
के अरे के अरे, म माइत बसेको अरे? मेरो बारेमा बुझ्नु छ भने जाऊ मेरो माइत बुझ्न।
हेर यसको हालत, श्रीमतीले गुनासो गरेको छ। एकपल्ट सम्झाइ चाहिँ हेर्छु। हुन त यो सम्झाउन लायकको मान्छे त होइन, तर पनि के गर्नु, आफ्नो धर्म छोड्नु भएन। मसँग रिसाएर के गर्छस्? तेरो श्रीमतीको गुनासो यति लामो छ,
ए त्यसो भए हुलाकी पो बनेर आएको त।
घरमा बोलाकी राख्ने अनि साथीभाइलाई हुलाकी सम्झिने।
मलाई मेरो घर परिवारको चासो छैन भने तिमीलाई चाहिँ के को चासो हो?
त समस्यासँग कतिन्जेल भाग्छस् भन् त? तेरो श्रीमती कति समस्यामा छ, बिचारीले रोएर मलाई गुनासो पोख्दै थिए। साथीभाइसँग नि चित्त दुखाउने, घर परिवारसँग नि चित्त दुख्ने, तँलाई भएको चाहिँ के हो भन् त?
मेरो श्रीमतीको समस्या मलाई थाहा हुनुपर्ने कि तँलाई थाहा हुनुपर्ने?
म गाउँ घुम्दै घुम्दै तेरो घर पुगेको थिएँ, तेरो स्वास्नीले मलाई गुनासो पोख्दै थिए। तँलाई साथीको नाता सम्झाउनु नहुने? घरमा चामलको गेडा छैन अरे, तेरो स्वास्नी खाली नाङ्लो बोकेर रुँदै बसिरहेको थियो।
अनि म के गर्नु त?
घर जा।
जुन घरमा मलाई इज्जत गर्दैन नि, जान्न म त्यो घर।
तैँले त तेरो बिजोग बनाइस् बनाइस्, त्यसरी अर्काको छोरी ल्याएर बिजोग बनाउनुहुन्छ तैँले? घरले तँलाई इज्जत नगरेको होइन, तैँले चाहिँ घरलाई इज्जत नगरेको हो। पासपोर्ट बनाउँछु भनेर ऋण काट्ने, रक्सी खाएर सक्ने, अनि पासपोर्ट नबनाउने त? छरछिमेकी, साथीभाइ, आमा सबैसँग पैसा माग्ने, अनि त्यहाँदेखि त्यो पैसा नि रक्सी नै खाएर सक्ने। दुनियाँ गरेर हिँड्ने त, अनि घरले अझै इज्जत गरेन भन्छस् त? अझै पनि यसरी हिँडिस् भने तेरो श्रीमतीको तँलाई पाप लाग्छ। मैले भनेको मान, त खुरुक्क घर जा त। हेर नरेश, तैँले टाउको किन झुकाउनु पर्छ? तेरो आफ्नै घर त हो नि, कसले के भन्छ, हामी छैनौँ र?
हामीलाई होइन लामालाई, लामालाई होइन मामालाई, मामालाई होइन आमालाई भन्थे। आमालाई त के सारा गाउँलेलाई सोधिसके, कहीँ भेट्दैन त। कता गएछ त्यो रामे? ल ढुङ्गा खोज्दा देउता मिल्छ भन्थ्यो कोइराला दाइले, तिमी त देउता भएर निस्केछ त। अनि काकालाई भेट्यो त शिव?
कहाँबाट भेट्नु? घरमा त गएको छैन, बा घरमा गयो कि भेट्छ कि?
खै भेट्छ रे सियो, खै सियो अहिले भर्खर यहीँ थियो, त्यो सियो कता हराइदियो भने चाहिँ त्यो रामे चाहिँ हप्ता दिनसम्म कता गएछ?
कोइराला काकाले नि खोज्नु भएको, तपाईँले नि खोजिराख्नु भएको छ, किन चाहिँ मेरो काकाले खोज्नु भएको तपाईँहरूले?
तेरीमा राख्छ, तँलाई सबै कुरा भन्नुपर्छ। सँगै साथी कोही चढ्यो हौजा माथि भने चाहिँ त्यो त मेरो साथी हो, मेरो साथीले खोज्दै हिँडेको, तँलाई के थाहा साथीले कहाँ कहाँ के के बिहे गरिसक्यो भन्छन्, त्यो यसो बुझ्दै हिँडेको हो नि त म त।
काका घर जाने भनेको होइन, के सोचेर बस्नुभएको?
राष्ट्रपति बन्छु कि भनेर सोचेको भरि बन्दैन जस्तो। ल हिँड्छ।
जाउँ।
ल साथीले सारा गाउँमा खोजेँ, कहीँ भेटिनँ। होइन यो त यहाँ आएर सुतिरहेको रहेछ, होइन एक्लै पो सुतिरहेछ, बिहे गरेको भन्थ्यो, कता गएछ देखिदिनु त।
काका, ए काका।
पीर व्यथा छाती राखी मायाको भरी झोला, दुःखमा नि हाँसिदिने हामी जस्तो को होला, संसारमै छैन होला हाम्रो जस्तो घर। दैव पनि हाँसी हाँसी दिन्छन् हामीलाई बर, दिन्छन् हामीलाई बर। पीडाहरू भुलेर मनको कुरा खोलेर, तिम्रो कथा मेरो कथा हाम्रो कथा बोलेर, पीडाहरू भुलेर मनको कुरा खोलेर, तिम्रो कथा मेरो कथा हाम्रो कथा बोलेर, यही हो संसार मायाको घरबार, हाम्रो यो घर संसार, प्यारो हाम्रो यो घर संसार, घर संसार, घर संसार, प्यारो हाम्रो यो घर संसार, प्यारो हाम्रो यो घर संसार।